विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। नमस्कार दर्शकवृन्द, तपाईलाई यो तनहुँ टेलिभिजनको विशेष संवादमा स्वागत छ। म पवन पौडेल। देशमा कोरोनाको प्रकोप देखिएता झन्डै 1.5 महिना बढीदेखि हामी लकडाउनमा छौँ र सरकारले यसअघि गरेको घोषणा अनुसार लकडाउनको अवधि सकिने हो भने हामी त्यो समयको नजिक पनि छौँ। तर देशका विभिन्न भागमा पछिल्लो समय थप देखा परेका कोभिड पोजिटिभका नयाँ घटनाहरूले गर्दा कस्तो अवस्थामा सरकार जान्छ भन्ने बारेमा अहिले यकिन गर्न सकिने अवस्था छैन। तर हामी आगामी दिनमा सरकारले लकडाउनको अवस्थामा केही खुकुलोपन ल्यायो भने पनि कसरी अगाडि बढ्न सकिन्छ र अहिलेसम्म खास गरी तनहुँको कोरोना प्रकोपसँग जुझ्ने अहिलेसम्मको अवस्था, जुधिरहेको अवस्था र आगामी दिनका गन्तव्यहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग चर्चाका लागि हुनुहुन्छ स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकरबाबु अधिकारी। तपाईँलाई स्वागत छ।
धन्यवाद पाउनु।
अहिलेसम्म तनहुँमा कसैलाई पनि कोरोनाको पोजिटिभ, कोभिड पोजिटिभ देखिएन भनेपछि हामी अब ढुक्क हुने अवस्थामा छौँ।
अहिले हालसम्म चाहिँ हाम्रो ढुक्क हुने अवस्था देखिएको छ। अहिले नोभेल कोरोना सङ्क्रमण र नियन्त्रण गर्नलाई हाम्रो यो तनहुँ जिल्लाले विभिन्न आयामहरू अप्नाएको छ। त्यो आयामलाई अहिलेसम्म पालन गरेको छ, त्यसलाई हामी अलिकति ढुक्क छौँ। जस्तै अब हाम्रो चाहिँ तनहुँ जिल्लामा 862 जना विदेशबाट आएका नागरिकहरू हुनुहुन्थ्यो। ती आउने नागरिकका
त्यो 862 जना चाहिँ यो लकडाउन यता आएका हो।
हजुर लकडाउन यता आउनुभएको छ र उहाँहरू चाहिँ 862 जना चाहिँ अब हाम्रो यो आयातित हो, हाम्रो यहीँको भाइरस यहाँको उत्पादित होइन, त्यस कारणले आयातित भएको हुनाले उहाँहरू र 862 जनालाई हामीले निगरानी राख्न सक्यो भने अलि यो चाहिँ प्रभावकारी हुन्छ भनेर हाम्रो 862 जना आकारलाई चाहिँ हाम्रो स्वास्थ्य कर्मीको निगरानीमा आएका उहाँको जम्मै हुलियासहित हामीले चाहिँ होम क्वारेन्टाइनमा राखेका छौँ। र अहिले हाललाई चाहिँ फेरि अहिले तत्काल यसलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेपछि अब एउटा राज्यले एउटा के निर्णय गर्यो भन्दा अन्यत्र विदेशबाट नभए अन्यत्र ठाउँबाट आएकालाई पनि 14 दिन अथवा 21 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने मान्यताले त्यसैले नै अहिले हामी चाहिँ गाउँपालिका नगरपालिकामा पनि बनाएका क्वारेन्टाइनहरूमा हामीले चाहिँ राखेका थियौँ र अहिले चाहिँ कम्ती पनि 38 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा रहिरहनु भएको छ। र यसलाई अब हामीले चाहिँ क्वारेन्टाइनमा राख्नलाई त्यहाँ पालन गर्नुपर्ने पालना के के हो र उहाँलाई स्वास्थ्य सम्बन्धी के के जानकारी दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी गएको छौँ।
त्यसमा हामी अझै एकछिन पछाडि जाउँला होइन। जुन तपाईँले सङ्ख्या भन्नुभयो नि, त्यो सङ्ख्या भनेको चाहिँ भारतबाट आएका पनि र अरू देशबाट आएकोहरू पनि हो।
हजुर, अन्यत्र राष्ट्र, हजुर अन्य देशबाट
उहाँहरू चाहिँ क्वारेन्टाइनमै बस्नुभयो।
होइन, उहाँहरू केही चाहिँ क्वारेन्टाइनमा बस्नुभयो। अनि उहाँले चाहिँ आफै म सेफमा छु, अझ त्यो उहाँले आफू चेक गर्नुभयो, शरीर ज्वरो छैन, कुनै लक्षण छैन भनेपछि अब हामी होम क्वारेन्टाइनमै बस्छौँ, हामी सेफ लाइनमा बस्छौँ र हामी बाहिर निस्किँदैनौँ भन्ने त्यो भयो। र स्थानीय जनप्रतिनिधिको नेतृत्वमा र हाम्रो स्वास्थ्यको नेतृत्वमा निगरानीमा चाहिँ उहाँले होम क्वारेन्टाइनमा बस्नुभएको।
जस्तो धेरै ठाउँमा चाहिँ अहिले पछिल्लो समयमा जब हामी सुरुको फेजमा हेर्दाखेरिमा चाहिँ देशमा कोरोनाको कोभिड पोजिटिभको सङ्ख्या चाहिँ धेरै छैन भनेर अलि हामी ढुक्क मानेको अवस्था थियो।
हजुर
तर पछिल्लो समय यो 2-4 दिनको अवस्था हेर्दा पनि अलि नसोचेको खालको सङ्ख्या देखिँदै आइरहेको छ।
हजुर
भनेको जुन रूपमा हामीले होम क्वारेन्टाइन भनेर घरमा बस्ने भनेर भनिएको थियो, त्यसले अझै ढुक्क हुने अवस्था हामीलाई नदिया हो कि?
हजुर, त्यो चाहिँ यथार्थ हो। त्यहीलाई मध्यनजर राखेर अहिले चाहिँ तत्काल अहिले हामीले चाहिँ जो बाहिर अन्यत्र देशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने गरेका छौँ।
त्यो क्वारेन्टाइन कस्तो हुन्छ सर भन्नुहुन्छ? होम क्वारेन्टाइन भनेर जुन तपाईँले भन्नुभएको छ नि, सरसर्ती हेर्दा घरमा बस्या भन्ने बुझिन्छ।
हजुर हजुर,
त्यसरी आएका मान्छेहरूले घरको सदस्यभन्दा बाहिरकोसँग भेटघाट गर्ने अथवा घरभित्रै पनि छुट्टै कोठामा मात्रै बस्ने हो कि घरभित्र चाहिँ अलि उहाँहरूको फ्लो अलि सहज हुने हो?
होइन,
हाम्रो कस्तो, तपाईँ किनकि तपाईँ हेर्न पनि जानुभएको छ, तपाईँहरू आफै त्यसको चाहिँ एउटा अनुगमन गर्ने जिम्मेवारी निकाय पनि भएको भएर।
हजुर, होम क्वारेन्टाइन भनेर चाहिँ हामीले कसरी राखेको छौँ भने चाहिँ उहाँहरू बस्नु भएको छ, उहाँले के चाहिँ भन्नुहुन्छ भने म यो कोठाबाट बाहिर जान्न, म यहाँबाट आज यो के 21 दिनसम्म अथवा 14 दिनसम्म यहाँबाट बाहिर जान्न र म यहीँ खाना खान्छु र म हाम्रो आफ्नै आफ्नै परिवारसित पनि त्यति सम्पर्क गरेर यताउति हुन्न भन्ने उद्देश्यले नै उहाँहरू होम क्वारेन्टाइन बस्नु भएको छ।
जस्तो अब तपाईँहरूले बाहिर बनाएको जुन सरकारी अस्पताल र स्थानीय तहहरूले बनाएको भनेको क्वारेन्टाइनमा त मैले थाहा पाएअनुसार 2 जना भन्दा बस्नु परेन होइन, त्योभन्दा बाहेक सबै होम क्वारेन्टाइन हो नि त तपाईँहरूले अहिले।
होइन, हजुर हजुर, अहिले चाहिँ अब त 38 जना चाहिँ अहिले क्वारेन्टाइन बस्नु भएको छ। अहिले त्यो चाहिँ यो हजुरले अहिले भन्नुभयो नि, यो यसलाई अझ प्रभावकारी बनाउनु के त जस्तै नेपालमा देखियो, उदयपुरमा त्यस्तो महामारी रूपमा देखिएको छ, अनि त त्यस्तो देखिएन, फाटाफुट्टा केसहरू देखिएछ।
ए अहिले चाहिँ
अनि त्यो देखिएला अब यसलाई के त विकल्प यसरी हुन रहेछ, घर त्यो त केही समय देखिने रहेछ नि त्यसो भाइरसहरू त त्यस्तो देखिन सक्छ भनेर अब 14 दिन अथवा 21 दिनसम्म राख्नको लागि भनेर अहिले चाहिँ हरेक गाउँपालिका जुन हाम्रो चाहिँ के अरे चाहिँ 181वटा बेड छ हरेक गाउँपालिका नगरपालिकामा, त्यहाँ चाहिँ अब उहाँले अलरेडी बनाएर राख्नु भएको छ। अब अहिले हाम्रो चाहिँ जस्तै देवघाटले चाहिँ दुईवटालाई साथीहरूले बाहिर आएकालाई क्वारेन्टाइनमा राखिरहनु भएको छ। यही ब्यास नगरपालिकाले 13 जनालाई बाहिर गएर आएकालाई राखिरहनु भएको छ।
त्यो चाहिँ अहिले पछिल्लो कति समय अगाडिबाट आएकोलाई चाहिँ हामीले त्यसरी जुन घरभन्दा बाहिरको जुन सरकारी क्वारेन्टाइनमा राख्न थाल्यौँ 28 गते।
होइन, यो 28 गतिबाट यता आएकालाई तत्काल अब त्यो जुन केस अहिले फ्लोर देखियो अन्यत्र जिल्लाहरूमा अहिले त्यसरी हुन रहेछ। अहिले अब रोक्नको लागि त हाम्रो चाहिँ डिस्ट्यान्डै हो र त्यसलाई निगरानी नै हो भनेर हामीले चाहिँ त्यसरी चाहिँ राखेका छौँ। र अहिले जस्तै ब्यास नगरपालिकामा पनि 13 छ भने अहिले भानुमा चाहिँ 15जनालाई, हिजो चाहिँ 2जना थपेर 13 थियो, 15जना हुनुभएको छ। शुक्लागण्डकीमा अहिले 5जना हुनुहुन्छ र अहिले घिरिङमा रिसिङमा के अरे 3जना हुनुहुन्छ। यसरी हाम्रो चाहिँ 38जना चाहिँ अहिले यो तनहुँमा चाहिँ क्वारेन्टाइनमा राखिएको छ। उहाँहरूलाई चाहिँ दैनिक निगरानी राखिएको छ र उनीहरूको स्वास्थ्य स्थिति चाहिँ सामान्य छ।
जस्तो एउटा क्वारेन्टाइनमा राख्दा राख्दै गर्दा कतिपय मान्छेहरू चाहिँ हामीले भारतबाट आएका मान्छेहरू पनि सरकारले राखेको क्वारेन्टाइनमा नबसेर पहिले भागेको अवस्था पनि देखियो। क्वारेन्टाइनमा चाहिँ पर्याप्त सामान्य बस्न सक्ने अवस्था पनि कतिपय ठाउँमा नगरेको कारणले गर्दा मान्छे क्वारेन्टाइनमा बाहिरको घरभन्दा बाहिर बस्न रुचाउँदैनन् भनेर भनिन्छ। हाम्रो जति अहिले व्यवस्थापन गरिएको भनिएको छ त्यहाँ आधारभूत के के कुराको व्यवस्था छ र कसरी बसेका छन् त्यहाँ मान्छे?
धन्यवाद तपाईँलाई। यो चाहिँ हामीले होम क्वारेन्टाइनमाबाट क्वारेन्टाइनमा राख्न जुन हामीले गऱ्यौँ त्यो उहाँलाई के चाहिँ महसुस हुँदो रहेछ, म त छुट्टै हो, म छुट्टै संसारमा आएँ, म त साह्रै सङ्क्रमित हुन्छु भन्ने अत्यास हुँदो रहेछ क्या उहाँहरूलाई क्या त्यहाँ बस्नलाई। नत्र पनि त हामीले हस्पिटलमा राखिन्छ अथवा जहाँ राख्दा पनि हामीले चाहिँ घरबाट चाहिँ आफ्नो कपडाहरू लगाएर खानेकुरा लगाएर हस्पिटलमै राखेको छ नि त। तर त्यो त बिरामी नै होइन, क्वारेन्टाइन भनेको त उहीँ खाना दिइन्छ। उहाँ नेपाल सरकारले गरेको मापदण्ड अनुसार उहाँलाई चाहिँ त्यहाँ राखिएको छ र 14 दिन अथवा 21 दिनसम्म राख्दै त्यहाँ त्यो अप्ठ्यारो त हुँदैन। तर उहाँहरू चाहिँ आत्तिरहनुहुन्छ कि ओहो मलाई त भोलि अपहलित हुन्छु कि।
एउटा आत्तिने भयो, अर्को चाहिँ त्यहाँ आधारभूत कुराहरू नभएको भएर पनि हो कि बस्ने ठाउँ।
अलिकति हामी त्यसमा हामी कम भएको छ। त्यसलाई सुधार्नलाई अहिले चाहिँ पछिल्लोमा चाहिँ अलिक हामी त्यसलाई सुधारतिर चाहिँ प्रयत्न गरिरहेका छौँ। पहिला हजुरले भनेको कुरो पनि ठिक हो, अलिकति त्यहाँ जुन हुनुपर्ने चाहिँ हामी त्यति अलिक पुगेको थिएन र यस्तो केस आएको पनि थिएन र यसो महामारी होला जस्तो पनि थिएन, एउटा प्लान मात्रै टिमले प्लान मात्रै गरेको थियो। तर अहिले चाहिँ देखिन थाल्यो, त्यसलाई क्रमिक रूपमा सुधारको रूपमा चाहिँ आइरहेको छ।
अनि त्यो जो उहाँहरू क्वारेन्टाइनमा बस्नु भएको छ सरकारी, उहाँहरूलाई खाने र अरू व्यवस्थाहरू चाहिँ स्थानीय सरकारले गर्ने हुन् कि परिवारले नै त्यहाँ लगिदिनुपर्छ?
स्थानीय सरकारले नै गर्नु होइन हजुर, स्थानीय सरकारले नै यसलाई उहाँहरूलाई खाने बस्ने व्यवस्था राम्रो गर्नुभएको छ। मैले देखाएको छु यहीँ पनि तपाईँको खाना अर्कै हाम्रो चाहिँ अलिकति मान्छेले पकाएर दिनुहुन्छ, टाइम टेबलमा खाना दिनुहुन्छ र त्यहाँ सरसफाइदेखि लिएर हरेक कुराहरूको जस्तै तपाईँको यो नेट चलाउनदेखि लिएर बिजुली बत्तीदेखि लिएर हरेक तातो पानी चिसो पानी सबै ठाउँमा चाहिँ व्यवस्था गरिरहनु भएको छ। यो चाहिँ राम्रो पक्ष पनि छ। यसलाई अझ सुधार गर्न भनेर होइन धेरै ठाउँमा राखिरहनु भएको छ।
सबै ठाउँमा इन्टरनेट छ
जस्तै अब यहीँ ब्यासमा पनि इन्टरनेट जोडिराख्नु भएको छ, अब शुक्लागण्डकीमा राखिएको छ, पहिला सुधारेको छ।
भनेपछि पहिलेभन्दा अलिकति अवस्था सुधार छ। जस्तो कोही मान्छे अझै पनि यो बिचमा अब सरकारले अब कस्तो नीति लिन्छ त थाहा छैन, तर बिचमा फसेर आउनुभएकोहरू हुनुभयो भने पनि उहाँहरूलाई चाहिँ आत्तिन पर्दैन, धेरै कठिन चाहिँ हुँदैन।
हजुर पर्दैन, कठिन हुँदैन। तर हामीले अलि बेला समय समयमा निगरानी राखेका छौँ। अनि कोरोना कमान्ड पोस्ट भनेर हामीले सबै गाउँपालिकाको गयौँ, हुँदाखेरि हामी त्यो सबै क्वारेन्टाइनहरू हामीले हेऱ्यौँ, त्यसको स्वास्थ्य स्थिति वस्तुस्थिति हामीले हेऱ्यौँ। हेर्दाखेरि हामीले चाहिँ आफ्नो देखेका कुरा कमी कमजोरी सुधार्नु पर्ने, राम्रो उहाँहरूलाई निरन्तरता दिनुपर्ने कुराहरू पनि हामीले जानकारी दिएका छौँ। र अहिले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू पनि यसमा अलिकति चनाखो हुनुभएको छ। उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ र उहाँले चाहिँ स्वास्थ्यकर्मीको निगरानीमा धेरै कुराहरूमा जनप्रतिनिधिहरूमा आएर नै बेला बेला निगरानी राखिरहनु भएको छ र स्वास्थ्यकर्मीले घचघच्याइरहनु भएको छ र उहाँलाई केही कमी कमजोरी हुन दिनुहुन्न भन्ने कुराहरू हामीले जानकारी भएको छ। अलिकति सुधार चाहिँ भएको छ पहिलाको भन्दा अहिले।
अब जस्तो जिल्लामा 862 जना पछिल्लो समय बाहिरबाट आएकोहरू हुनुभयो, अब पछि पनि थपिन सक्नुहोला, त्यो अब पछिको तथ्याङ्कले बताउला।
सक्नुहुन्छ
उहाँहरू मध्येमा सबैभन्दा बढी बाहिरबाट आउनेको सङ्ख्या चाहिँ पहिलोमा ब्यास नगरपालिका नै छ कि होइन?
ब्यास नगरपालिका छ
ब्यास नगरपालिकामा कस्तो छ प्रवृत्ति, भारतबाट आउने बढी छन् कि अथवा तेस्रो देशबाट आउनेहरू बढी देखिए?
होइन, तेस्रो देशबाट आउने त हाम्रो यहाँ बसेको छैन, खालि भारतबाट आउने मात्रै बस्नु भएको छ र छिमेकी भारतको छिमेकी जिल्लाहरूबाट आएको हामीले राखेका छौँ। अहिले पोलिसी के भन्छ भन्दा एउटा जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि कम्तीमा 14देखि 21 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने मान्यता छ र के हो के हो कसो कसो भनेर चाहिँ अहिले हाम्रो चाहिँ त्यहीँ चाहिँ अहिले चाहिँ 13 जना त यहीँ त्यही बाहिरबाट आउने चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ यहाँ राखिएको छ।
अनि त्यो क्वारेन्टाइनको चाहिँ मा राखिसके पछाडिको त्यो अरू व्यवस्थापनहरू हेर्ने काम चाहिँ स्थानीय तहकै जिम्मा हो, उहाँहरूले नै हेर्नुहुन्छ, तपाईँहरूले अनुगमन।
स्थानीय तहको जिम्मा हो सर। हजुर, उहाँले राख्नु, हामीले अनुगमन गर्छौँ र हामी केही छ निगरानी हामीले चाहिँ गरिरहेको हुन्छौँ। हामीले पनि त्यस सहयोग गरिरहेको हुन्छौँ। यो कमी कमजोरी छ भने हामीले चाहिँ स्थानीय उसलाई चाहिँ हामी घचघचाउँछौँ, ल यसमा अलि यस्तो यस्तो छ, जोनामुसा यस्तो छ, यसलाई हामीले कमी सुधार्नुपर्छ भन्ने कुराहरू राय सल्लाह हामीले चाहिँ दिइरहेका छौँ।
पहिलो ठुलो सङ्ख्या ब्यास नगरपालिका रहेछ, त्यसपछि अरू तहको सङ्ख्यात्मक आधारमा अलि धेरै बाहिरबाट आउने चाहिँ कुन तह?
हाम्रो शुक्ला गण्डकी र अनि भीमा गाउँपालिकाहरू पर्छ।
अनि एउटा चाहिँ देशमा विभिन्न ठाउँमा देखिँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यो भारतमा एउटा धार्मिक सम्प्रदायको सभामा गएर आएकोहरूमा पनि देखियो कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ अरूको माध्यमबाट पनि उहाँहरूमा पनि सरेको पनि देखियो, विभिन्न खालका अफवाहहरू पनि फैलिए होइन।
हजुर।
हाम्रो तनहुँमा चाहिँ त्यसरी धार्मिक सभामा गएर आउनुभएकोहरू चाहिँ हुनुहुँदो रहेनछ।
होइन, यसको हामीले एकदम निगरानी राख्यौँ। यो अन्यत्र जिल्लाहरूमा जस्तै बाहिरबाट आएका, मस्तिष्कबाट आएका यस्ता धेरै थाहा पाइयो। थाहा पाएपछि हाम्रो जिल्लामा डाटा कलेक्सन गऱ्यौँ। त्यो बाहिर आएका छ कि छैनन् त, अथवा यहाँको त्योमा चाहिँ त्यस्तो चर्चहरू अथवा अन्यत्रहरू त्यो परिचालन भएको छ कि छैनन् त, रोक्याइ रोक्याएन भनेर हामी सबै गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ र त्यो हामी यहाँ पाइएको छैन। र अहिले चाहिँ उहाँहरू त्यस्तो गर्नु भएको पनि छैन, बाहिर पनि त्यस्तो ठाउँमा आउनु भएको छैन।
जस्तो अब धार्मिक क्रियाकलाप जो दैनिक गर्ने हुन्छ नि, अब हिन्दू धर्मदेखि लिएर क्रिस्चियन, बौद्ध, मुसलमान सबै धर्मको आफ्नै दैनिक नियमित क्रियाकलाप हुन्छ।
हजुर, दैनिक हुन्छ। हजुर
अझ मुसलमान समुदायको त अहिले उहाँहरूको रमजान रोजा पनि छ।
हजुर
यस्तो समयमा चाहिँ उहाँहरू त अब पक्कै आफ्नो धार्मिक मन्दिर मठ मन्दिरमा त जान पाउनु भएको छैन, उहाँहरूले चाहिँ कसरी त्यो आफ्नो क्रियाकलाप गरिरहनु भएको छ?
हजुर
तपाईँहरू अब एउटा स्वास्थ्यको निकाय भएको हिसाबले
हजुर। हामीले यसो बुझ्दाखेरि हामीले उहाँलाई जानकारी गराएको छौँ र यसमा अहिले सकभर हामीले चाहिँ के अरे चाहिँ के डिस्टेन्समा बस्नुपर्छ, यस्ता कुरा बाँस उमा जानु हुँदैन भन्ने कुराहरू राखेका छौँ। उहाँ त्यो राख्दाखेरि उहाँले के भन्नुभएको छ भने अहिले हामीले यो सम्पूर्ण यो प्रशिक्षण गर्ने कार्यक्रमदेखि यस्ता कुराहरू हामी रोकेका छौँ केही समयलाई, र हामी त्यस्तो काम हामी गरेका छैनौँ भन्ने कुराहरू भएको छ। केही समयलाई हामी रोकेका छौँ भन्ने कुरो उहाँले जानकारी गराउनु भएको छ र हामीले पनि यसो बुझ्दाखेरि पनि त्यो खासै त्यो देखिएको छैन, पाइएको छैन।
अब हामी सरकारले पछिल्लो समय बढाएको भनेको लकडाउनको हामी नजिकको समयमा छौँ, अबको केही दिनमा त्यो समय सकिन्छ। सरकारले कस्तो नीति ल्याला त अब केही दिनमा अझ थाहा हुन सक्ला। तर यदि भोलि लकडाउन खुल्ने अवस्था भयो भने तपाईँहरू स्वास्थ्यको एउटा जिम्मेवार अनुगमनकारी निकायको हिसाबले भन्दा यदि खुल्यो भने चाहिँ हाम्रो जुन अहिले जुन अपनाएको सतर्कताको अवस्था चाहिँ कस्तो रहन सक्छ?
यस्तो अब हामीले हिजो अस्तिसम्म हाम्रो यो परिस्थिति बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दा खुल्यो भने अब नर्मल तरिकाले खुल्यो भने पनि अब सामान्य डिस्टेन्समा रहेर सामाजिक दूरीमा रहेर गऱ्यो भने पनि यो ठिक हुन्छ र यसमा हामीले चाहिँ घरायसी काम गर्न अस्ति हुन्छ भन्ने हामी मान्यता लिएका थियौँ। तर अहिले झ्याप्पै हिजोको नेपालगञ्जको उदयपुरको यो घटना देखियो नि, एकै दिनमा 16-17 जना यसरी देखिनु, पोजिटिभ देखिनु भनेको यो राम्रो होइन। त्यहाँ त त्यसरी देखियो नि, यहाँ नदेखिहाल भन्न सकिन्न, हामी त छिमेकी हो। त्यस कारणले यस्तो गर्दाखेरि चाहिँ अझ यसो खोल्नुभन्दा नखोल्नु बेस्ट हुन्छ र यसलाई चाहिँ हामीले निगरानी राख्नुपर्छ भन्ने चाहिँ।
भनेपछि जस्तो अब एउटा यसरी भनौँ न, जस्तो सरकारले यदि लकडाउन त्यही रूपमा बढाएन भने पनि हामी चाहिँ जस्तो अहिले दमौली बजारको यहीँ आउँदाखेरि पनि हामी बाटोमा हेर्ने भने चाहिँ पहिले भन्दा अलिकति चहलपहल बिहान होइन, बिहान र दिउँसो पनि अलिकति बढेको छ।
दुई दिन अलिकति, दुई दिन। हजुर,
हुन त कतिपयको आफ्नो आफ्नो बाध्यताहरू पनि होला, अब त्यो अर्को ठाउँमा छ, यत्रो दिनसम्म अब सबै क्रियाकलाप ठप्प भएको छ।
बाध्यता।
तर उहाँहरूले यदि
हजुर,
कसरीसम्म निस्कने कि ढुक्क हुने कि अथवा कसरी निस्कने?
होइन, यसमा अब हामीले भने सामाजिक दूरी राखेर हिँड्ने अथवा मास्क लाउने अनि होइन बाहिर निस्किँदा अथवा घरभित्र जाँदाखेरि हात धुने, राम्रोसित साबुन पानीले मिचमिच हात धुने भन्ने कुराहरू त हामीले स्वास्थ्य सन्देशबाट पनि प्रवाह गरिरहेका छौँ र उहाँले त्यो अहिलेसम्म त पालन गरिरहनु भएको छ। तर अहिले मान्छेहरू के भने अब धेरै 22-30-40 दिनै भइसक्यो, अब कसरी यो मुक्ति होला भन्ने उहाँहरूको पनि गुनासो त छन् त छँदैछ, तर उहाँको त्रास चाहिँ हुनुहुन्छ।
त्योभन्दा पनि तपाईँको भनौँ न कामै रोकिया छ नि त। जस्तो अब पैसा सकिएको होला, ब्याङ्कबाट ऋण जानु पर्यो अथवा तिर्नुपर्ने होला, अब जरिवाना पो लिन्न भनेको छ, अरू कुरा तिर्नुपर्ने होला।
कामै रोकिएको छ अब।
जे होस् निस्किँदाखेरि पनि अझै हामी ढुक्क भएर अब पहिला जस्तै गर्ने अवस्था अझै छैन, सजगै हुनु पर्यो।
अझ छैन सर, अझ छैन। तर हामीले चाहिँ अझ सतर्कता अप्नाउँ भनेर हामीले चाहिँ अझ पनि धेरै कुराहरू हामीले चाहिँ जनउमा चाहिँ जानकारी गराएका छौँ क्या। जस्तै अब तपाईँ घरमा अहिले तत्काल निस्किनु पनि आवश्यक छैन। जस्तै हाम्रो सम्पूर्ण डाक्टरहरूको हाम्रो जम्मै ठाउँ अहिले गाउँपालिका नगरपालिकामा प्रायः जसो एमबिबिएस डाक्टर स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँहरू मार्फत आफ्नो लागेका सल्लाहहरू, आफ्नो स्वास्थ्यमा देखेका समस्याहरूको केही जानकारी लिनको लागि भनेर पनि हामी सबैले नम्बरहरू प्रवाह गरेका छौँ र कोही साथीहरूले पनि गरिरहनु भएको छ। त इमर्जेन्सी पऱ्यो यताउति पऱ्यो भने एम्बुलेन्सको माध्यमबाट स्वास्थ्य संस्था आउने र उपचार गर्ने कुरा त भइरहेको छ। र अझ पनि केही समय चाहिँ यो मैले अहिले अब हिजो र आजको घटनाले चाहिँ अब यो चाहिँ एकैचोटि यो नाका एकैचोटि लकडाउन चाहिँ खोल्दाखेरि झन् असर गर्ने हो कि त, यसले झन् महामारी रूपमा लिने हो कि त भन्ने ऊ चाहिँ छ क्या, गुनासो चाहिँ छ।
अनि जस्तो अहिले एम्बुलेन्सको कुराहरू गर्दाखेरिमा आपतकालीन अवस्थामा एम्बुलेन्स चल्ने सुरुमा अलिकति समस्या देखिएको थियो, एम्बुलेन्स चलाउन पनि अलिकति चालकहरूले हचकचिएको अवस्था थियो।
समस्या थियो।
अहिले पछिल्लो समय चाहिँ कस्तो छ र एम्बुलेन्स चल्दै गर्दाखेरिमा त्यहाँभित्र पनि सुरक्षाका जुन सजगताका उपाय चाहिँ कसरी अप्नाइएको छ?
हजुर, यहाँले जानकारी लिनुभएकै छ होला। अब जस्तै अब पहिला हजुरले भनेको कुरो ठिक थियो, हाम्रो 26वटा एम्बुलेन्स छ तनहुँ जिल्लामा। 26वटा एम्बुलेन्सहरू हामी पहिचान गर्नुपर्छ, परिचालन गर्नुपर्छ सबै ठाउँमा।
र गर्दाखेरि के हुन्छ भने अहिलेसम्म केही पनि केस देखिएन, पोजिटिभ देखेको छैन, उहाँ सरासर हिँड्नु भएको छ। यदि पोजिटिभ देखियो भने त उहाँलाई पनि हामीले निगरानी त राख्नुपर्ने हुन्छ, उहाँलाई सुरक्षा दिनुपर्ने हुन्छ। त्यस कारणले अहिले हामीले तत्काल उहाँहरूलाई चाहिँ सेफ लाइनिङको लागि अब बिरामी होला अब हुनसक्छ भन्ने उद्देश्यले एउटा आर्मी ब्यारेकमै हाम्रो एउटा एम्बुलेन्स, प्राइभेट एम्बुलेन्स चाहिँ आर्मी ब्यारेकमा स्ट्यान्ड बाई छ र दौले अस्पतालमा एउटा स्ट्यान्ड बाई छ। किन भन्दा भोलि परिहाल्यो भने त उहाँहरू कोही भन्दा नि म चाहिँ मेरो एम्बुलेन्स बिग्रियो भन्न सक्नुहुन्छ, अथवा उहाँले चाहिँ मेरो चाहिँ गाडी के अरे चाहिँ ड्राइभर छैन भन्न सक्नुहुन्छ। त्यस कारणले स्ट्यान्ड बाई परिपर्छ भनेर एउटा आर्मी ब्यारेकमा एउटा दौले अस्पतालमा चाहिँ स्ट्यान्ड बाई हामीले उहाँलाई बस्न खाना बस्न व्यवस्था गरेर नै एउटा दौले अस्पतालमा हामीले एउटा एम्बुलेन्स स्ट्यान्ड बाई छ। र अन्यत्रको लागि भनेर पनि हामीले के
भनेको केही कसैले अन्त कतै पाएन भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
पाएन भने त्यहाँ पनि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। यदि पोजिटिभ केस देखियो यता हाहाकार मच्चियो भने पनि त्यसको लागि गर्नको लागि। र अर्को कुरो हामीले के छ भन्दा अब उहाँहरूलाई त एउटा सेफ लाइन त हुनु पऱ्यो नि त। त्यस कारणले हामीले पिपी चाहिँ सबैलाई उपलब्ध गर्नुपर्छ भनेर अस्ति दौली यहाँ नगरपालिकाबाट नि यहाँका एम्बुलेन्सको चालकहरूलाई चाहिँ पिपी उपलब्ध गराएको छ। र अनि
यो पिपी चाहिँ एकपटक मात्रै प्रयोग गरेपछि त्यसलाई फालिदिने हो कि त्यसलाई फेरि त्यो
होइन, त्यो त हेरेर हुन्छ, त्यो चाहिँ कोही चाहिँ रियुज गर्न मिल्छ, कोही चाहिँ प्रयोग गरेर फाल्ने।
हामीले कस्तो दिएका छौँ स्थानीय तहमा?
हामीले चाहिँ रियुज गरी पनि हाम्रो उपलब्ध गराएका छौँ।
भनेपछि सबै एम्बुलेन्स चालकहरूसँग त्यो छ।
अहिलेसम्म हाम्रो पोजिटिभ एउटा पनि केस नदेखेको हुनाले अहिले चाहिँ हाम्रो यहाँ तनहुँमा के चाहिँ छ भन्दा अब भोलि त लुकेर आउने केस हो त्यो भाइरस भनेको त होइन। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ पिपी उपलब्ध गराएका छौँ र अहिले चाहिँ भइहाल्यो भने त्यसलाई अझ हामी सतर्कता अपनाएर अझ आपूर्ति पूर्ण रूपमा हाम्रो पर्याप्त मात्रामा आइसकेको छैन। अहिले नेपाल सरकारले प्रोसेसमा आएको छ, अब आउला बल्ल अनि बल्ल हामी सबै ठाउँमा पुग्ने गरेर वितरण गर्न सक्छौँ। अहिलेसम्म चाहिँ हामीलाई यो अलिकति आपूर्तिमा चाहिँ कमी कमजोरी छ, उहाँलाई पर्याप्तमा दिन सकेको छैन। र अब भइहाल्यो यताउति गऱ्यो भने अहिले फेरि हाम्रो चाहिँ अहिले धेरै ठाउँमा चाहिँ अब पिपीहरू कलेक्सन गरेर हामीले भनिरहेका छौँ, पिपीहरू N95 मास्कहरू होइन, अनि यस्ता कुराहरू चाहिँ जतन गरेर राख्नु होला, मास्कहरू राख्नु, ग्लोभ्सहरू चाहिँ जतन गरेर राख्नु होला भनेर चाहिँ गरिरहेका छौँ। यदि भइहाल्यो भने त भोलि त खरिद गर्न कहीँ पाइन्न, बजार मार्केटमा पाइन्न।
ए अब त्यो चाहियो भने त स्थानीय तह नै जिम्मेवार भयो किन्नको लागि होइन?
स्थानीय जिम्मेवारी हो। हजुर।
जस्तो अहिले हामी स्थानीय तहको अब तपाईँसँग सबै तथ्याङ्कहरू पनि तपाईँ मार्फत आउने भएको र प्रदेश सरकारमा पनि जाने भएको कारणले गर्दा स्थानीय तहहरू ती अत्यावश्यक चिजहरू भोलि केही होला भनेर तयारी गरेको पूर्व तयारी सजगता नै हो अहिलेसम्म हामीसँग नदेखेको कारणले गर्दाखेरि
छ छ हजुर छ। गरे छ गरिराख्नु भएको छ। अझ पनि माग गरिरहनु भएको छ, उहाँलाई आवश्यक नपरे पनि माग गरिरहनु भएको छ, स्टक राखिरहनु भएको छ। यो भोलि
भनेको स्थानीय तहमा सामान्य अवस्था फेस गर्न सक्ने तयारी चाहिँ छ उहाँहरूको।
अहिले छ छ छ त्यो चाहिँ उहाँले राखिरहनु भएको
अनि जस्तो बिचमा तनहुँका पनि धेरै ठाउँमा हामीले पनि अब समाचारहरू मार्फत थाहा पाइयो, समाचार प्रसारण पनि गरियो कि ऱ्यापिड टेस्ट जुन चाहिँ तत्काल र स्थानीय स्तरकै स्वास्थ्यकर्मीले चाहिँ परीक्षण गर्न सक्ने जुन ऱ्यापिड टेस्ट पनि हामीले तनहुँमा होइन शङ्कास्पद कतिपय मान्छेहरूलाई गरियो।
गऱ्यौँ। हजुर हजुर हजुर
कति कति सङ्ख्यालाई गरियो त्यो?
593जना हामीले गऱ्यौँ।
हजुर,
र आज चाहिँ फेरि अहिले तत्काल अहिले एउटा चाहिँ हाम्रो शुक्ला गण्डकले हिजो बेलुका एउटा इन्डियाबाट आएको एउटा साथीहरूको गरेर अनि हामी चाहिँ अहिले 594जनालाई हामीले चाहिँ आरडिटी गरेका छौँ।
594 जनालाई चाहिँ त्यसबाट परीक्षण गरियो।
जबै नेगेटिभ आएको छ गऱ्यौँ।
तर विश्वव्यापी स्तरमै यो ऱ्यापिड टेस्टको चाहिँ विश्वव्यापीको कुरा छोडौँ, हाम्रै देशभित्रै पनि कतिपय ठाउँमा ऱ्यापिड टेस्टमा चाहिँ नेगेटिभ देखिएको मान्छेलाई पछाडि धेरै पछाडि पोजिटिभ देखिएको पनि अवस्था आयो। अब भनेपछि त्यसमा हामीले धेरै भर पर्न पर्ने अवस्था त अब देखाइएन होइन, अब त्यो तथ्याङ्कले हेर्दाखेरि पनि।
हजुर।
अब त्यो खण्डमा भोलि फेरि पनि उहाँहरूलाई अर्को जुन PCR परीक्षण गर्न पर्ने भयो भने हामी कतिको तयार छौँ?
होइन छ, हामीसित स्टक छ। र एउटा चाहिँ के छ भने आरडिटी गरेकोलाई फेरि नेगेटिभ आउँदैमा त्यसलाई फेरि पोजिटिभ हुन्छ भन्ने छैन, त्यसको प्रभावकारिता हुन्छ,
होइन, सबै त भएन, तर कतिपय त त्यो पनि सम्भावना रह्यो नि त।
सम्भावना हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दा शङ्कास्पद भयो भने त्यसलाई हामीले चाहिँ आरडिटी मात्रै गर्दैनौँ, त्यसलाई कुन त्यो कोरोनाको कुनै पनि लक्षण चाहिँ देखियो भने त्यसलाई हामीले केही समयपछि पहिला आरडिटी गऱ्यौँ, गरेपछि त्यसको चाहिँ अझ त्यसलाई त्यस्तो केही शङ्का देख्यो भने त हामीले PCR त गरिहाल्छौँ।
जस्तो तनहुँमा कति जति केस भयो होला त्यस्तो PCR पनि परीक्षण गरेको 22 जनाको?
PCR हामी 22जनाले गरिसक्यौँ, किनभने ज्वरो आउने यता विभिन्न लक्षण देखेपछि हाम्रो आरडिटी पनि गऱ्यौँ र PCR पनि गऱ्यौँ। त्यसरी गर्दा आज जम्मै नेगेटिभ आएको छ, खुसी कुरो त्यो चाहिँ छ।
अब प्रदेश सरकारले चाहिँ अब तपाईँहरू प्रदेश सरकारको अन्तर्गतकै अङ्ग भएको हिसाबले प्रदेश सरकारले जस्तो मुख्यमन्त्रीज्यूको भनाइहरू केही मिडियाहरूमा आएको छ, उहाँले अब हामी पहिलेको अवस्थामा रहँदैनौँ, केही अलिकति परिवर्तित रूपमा हामी जान्छौँ भनेर उहाँले भनिरहनु भएको थियो। तपाईँहरूलाई चाहिँ अनि प्रदेश सरकार मार्फत, प्रदेश सरकारको स्वास्थ्य निर्देशनालय मार्फत केही थप निर्देशनहरू अब यसरी जान सकिन्छ भन्ने खालका केही क्लुहरू आएको छ?
अब 25 गतेसम्म त लकडाउनै भयो र हाम्रो यो 2 दिन अगाडि चाहिँ हाम्रो चाहिँ 2-3 दिनको अगाडि चाहिँ हामीलाई के थियो भने हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ जुन भनाइ थियो त्यो चाहिँ अब होला जस्तो भन्ने हामीले महसुस गरेका थियौँ। किन भन्दा अब यहाँ केस त 50, 60, 30, 35 केस भनेको त त्यो खासै केही होइन र त्यो त एकैचोटि धेरै रूप लियो यसले। त्यसो भने अब यो चाहिँ अब नहोला कि खासै
जस अहिलेसम्म प्रदेश सरकारले तपाईँहरू मातहतको निकायलाई केही नयाँ निर्देशन दिएको छैन।
के जानकारी आएको छैन, हजुर जानकारी आएको छैन। त्यो अब नगर्ला कि जस्तो हामीले महसुस गरेको, किनभने अलिकति देखिरहेको छ।
आजको कार्यक्रममा हामीले तनहुँमा कोरोना सङ्कट पछाडिको तनहुँको अवस्था, खास गरी स्वास्थ्यको दृष्टिकोणबाट तनहुँले अपनाएको सजगता लगायतका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानीका लागि स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकरबाबु अधिकारी हुनुहुन्छ। हामी अब अन्तिम अन्तिमतिर पनि छौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरिमा हामी सुरक्षित जोनमा देखियो होइन, ग्रिन जोन भन्छ क्या होइन, त्यो सरकारले घोषणा गरेकै छ कि सङ्ख्या नदेखिएपछि स्वतः ग्रिन जोन हुन्छ त्यो?
ग्रिन जोन हो होइन, यो त घोषणा गरे त्यो 3 स्टेपमा गरेको थियो होइन। अब यो त 25 गते पछि कुराहरू हो नि, अब पछि पछि लकडाउन भइसकेको छ, अहिलेसम्म गरेको छैन, तनहुँलाई गरेको छैन, अरू जिल्लालाई पनि गरेको छैन।
भनेको अहिलेसम्म ग्रिन जोनै भनेर पनि घोषणा गरेको छैन हाम्रो तनहुँलाई होइन, अरू जिल्लाहरूलाई गरिएको छ? गरेको छैन।
25 गते पछि सोध्ने कुराहरू हुन्। तर अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो नहुन सक्छ कि फेरि तनहुँ भनेको हाइवे पऱ्यो र पोखरा र कास्की र तनहुँलाई चाहिँ अलिकति नगर्छ कि भन्ने मेरो चाहिँ सोचाइ।
जस्तो अब हामी अन्तिम अन्तिमतिर छौँ, अब धेरै प्रश्न चाहिँ मसँग बाँकी छैन, तर ठ्याक्कै अहिले मैले सम्झेको विषय आबु खैरेनीमा चाहिँ अहिले नियमित यो स्वास्थ्य परीक्षण गरेर, स्वास्थ्य परीक्षण भनेर ज्वरो नापेर, थर्मल गनबाट ज्वरो नापेर चाहिँ लिएर आउने गरिएको छ।
हेल्प डेस्कमा हजुर हजुर
त्यहाँ जे जसरी नाप चाहिँ परीक्षण गरिएको छ त्यो अवस्था हेर्दाखेरि उहाँहरूले प्राप्त गरेको साधनहरू र त्यो अरू अवस्था सन्तोषजनक छ?
त्यो अहिलेसम्मको हाम्रो राम्रै छ। त्यहाँ चाहिँ थर्मगनहरू ल्याइराख्नु भएको छ। र सबभन्दा मलाई यो प्रभावकारी भनेको चाहिँ अहिले 7वटा हेल्प डेस्कहरू राखिएको छ क्या तनहुँ जिल्लामा। यसले चाहिँ के गर्छ भने जस्तै हाम्रो शङ्कालाई पहिचान गर्ने हो कि त्यसले त्यो ज्वरो नाप्ने होइन, ठाउँ ठाउँ जस्तै त्यो हाम्रो त्यो गण्डकी प्रदेशको द्वार भयो, त्यो आउँखैनी भयो।
त्यो चाहिँ राजमार्गमा भयो कि आफ्नो आफ्नो तहको प्रवेशद्वारमा? आबु खैरेनी चाहिँ भयो।
जस्तै तपाईँको गोर्खाले गोर्खा राखेको हुन्छ, जस्तै हाम्रो विभिन्न गरेर विभिन्न स्थान गाउँपालिकाले पनि आफ्नो गाउँपालिकामा जस्तै नगरपालिकाको गेटैमा यहाँ छ, यो सफा सडकको मेन गेटमा छ होइन। यस्तै आफ्नो आफ्नो गाउँपालिका जाने ठाउँमा पनि जस्तै भीमादको त्यो पुलनिर छ, यसरी राखेको छ ठाउँ ठाउँमा।
छन चाहिँ छ, तर ती प्रवेशद्वारहरूमा चाहिँ परीक्षण गरेर त्यसरी कसैलाई क्वारेन्टाइनमा राखिएको छ?
होइन होइन, त्यस्तो शङ्का लाग्यो भने हाम्रो जानकारी हुन्छ, जानकारी हामी त्यो पहिचान गर्छौँ, यसलाई राख्नु पर्ने छै छैन।
अनि आबु खैरेनीकै केसमा म त्यहाँ पुगेको थिएँ केही दिन अगाडि, अनि त्यहाँ मैले सोद्धाखेरि उहाँहरूले चाहिँ बिहान 10 बजेबाट साँझ 6 बजेसम्म चाहिँ उहाँहरूले त्यो ज्वरो नाप्ने र अनि अरू उपायहरू चाहिँ गराउँदो रहेछ।
हजुर हजुर
अहिले डिसइन्फेक्ट पनि गरिँदो रहेछ अहिले चाहिँ सवारी साधनहरूलाई पनि।
हजुर
अनि त्यस पछाडि मान्छे आएर त्योभन्दा अगाडि मान्छे आयो भने चाहिँ के हुन्छ?
होइन, त्यो त हाम्रो स्ट्यान्ड बाई त्यहीँ हुन्छ नि त, सुरक्षा निकायको मान्छेहरू त त्यहीँ सुत्छन्, त्यहीँ उनीहरू त्यहीँ बस्छन्।
ए अरू बेलामा सुरक्षा निकायकोले जाँच्ने हो, त्यो स्वास्थ्य कर्मी त त्यहाँ बस्नु हुँदो रहेछ, मैले उहाँहरूसँग कुरा गरेँ भनेको त्योभन्दा अरू समयमा सुरक्षाकर्मीले नाप्ने हो।
ज्वरो त्यो हजुर अगाडि हजुर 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 सुरक्षा निकायहरूको हुन्छन्, उहीँ हुन्छ, उहाँहरू वहीँ बस्नुहुन्छ, वहीँ खानपान वहीँ हुन्छ, वहीँ बस्नुहुन्छ उहाँहरू चाहिँ।
अब चाहिँ हामी ठ्याक्कै अन्त्यमा आइसक्यौँ। अन्त्यमा चाहिँ तपाईँ स्वास्थ्य कार्यालय तनहुँको प्रमुखको हिसाबले जो नागरिक जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले थप भन्नुपर्ने कुरा, अहिलेसम्म त हामी एक हिसाबले तथ्याङ्क हामीसँग केही पनि देखिएको छैन, हामी चाहिँ ग्रिन जोन जस्तोमा देखियो, अब कसरी रहने अन्त्यमा
ल धन्यवाद हाम्रो पवन सरलाई। सबभन्दा पहिला त हामी सबभन्दा यसको मेन भनेको चाहिँ घरबाट बाहिर ननिस्किने, काम नपरिकन घरबाट बाहिर ननिस्किने, यदि निस्किन पऱ्यो भने पनि मास्क लगाएर निस्किने र डिस्टेन्स सामाजिक दूरी राखेर बस्ने होइन।
काम नपर्दासम्म?
अनि जाँदा बस्दा काहीँ के गर्दा पनि हात मिची मिची साबुन पानीले हात धुने, यही कुरा गर्न म सबै हाम्रो सम्पूर्ण तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु। र यो चाहिँ अब यो चाहिँ हाम्रो यसलाई त्यो अलिकति रोक्यो भने पनि हाम्रो चाहिँ सङ्क्रमणबाट हामी धेरै बच्छौँ। त्यस कारणले म यहाँ सबैलाई यही अनुरोध गर्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकरबाबु अधिकारी। उहाँसँग हामीले तनहुँमा अहिलेसम्म कोभिड सङ्क्रमण पछाडिको अवस्था र आगामी दिनमा लिनुपर्ने बाटोका बारेमा हामी उहाँसँग कुरा गऱ्यौँ र आगामी दिनको श्रृङ्खलामा पनि हामी कोभिडको अहिलेसम्मको अवस्था र अब आगामी बाटाहरूका बारेमा फरक फरक कोणबाट हामी चर्चा गर्नेछौँ। आज्ञा दिनुहोस्, नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।